नमस्कार। आज म एउटा अति नै मिठो कविता वाचन गर्न गइरहेको छु, जुन कविताको शीर्षक छ किसान बजार र यस कविताको सर्जक हुनुहुन्छ श्री हरिहर निरौलाजी। हाल उहाँ क्यानाडामा रहँदै आउनुभएको छ र उहाँले क्यानाडा भ्रमण गर्दै गर्दा एक सेन्ट जेकब्स फार्मर्स मार्केट त्यहाँको अवलोकन गर्नुभयो र त्यहाँको वरिपरि अवलोकन गरिसकेपछि उहाँमा उठेका भावहरू उहाँले कविता मार्फत यसरी पोख्नुहुन्छ। किसान बजार। ओन्टारियो भनिने प्रान्त एउटा छ क्यानाडा देशमा। ओन्टारियो भनिने प्रान्त एउटा छ क्यानाडा देशमा। पाएँ मौका भ्रमण गर्न अहिले, पाएँ मौका भ्रमण गर्न अहिले पर्यटक भेषमा। आज वर्णन गर्दछु म पहिले, आज वर्णन गर्दछु म पहिले किसान बजारको। सिटी वाटरलु त्यो भित्र उलिज, सिटी वाटरलु त्यो भित्र उलिज, सेन्ट ज्याकब्स त्यो। उत्पादित सामान प्रचुर अहो खाने र लगाउने, उत्पादित सामान प्रचुर अहो खाने र लगाउने। किसानको रहेछ अग्रसर त्यो, किसानको रहेछ अग्रसर त्यो सरकार सघाउने। उच्चतम प्रविधि प्रयोग गरी तय हुने वस्तुले परापूर्व चलनको बिक्री झैँ थुप्रा पोका राखिने। अनेक थरी सागसब्जी देखियो, माछा मासु त्यति नै, फलफुल अनेक जैविक मह मदिरा झन् त्यतिकै। होजियारी सामान विपट्टीहरू, होजियारी सामान विपट्टीहरू विघ्न छ प्रदर्शनी। मौसम छ घमाइलो वरिपरि राता हरिया कली, मौसम छ घमाइलो वरिपरि राता हरिया कली। सिँढीका अतिरिक्त उत्तोलक छ, सिँढीका अतिरिक्त उत्तोलक छ ओर्लिने र उक्लिने। भरियो हटिया रमाइलो भयो भोछेन नबिर्सिने, भरियो हटिया रमाइलो भयो भोछेन नबिर्सिने। सम्झना अति आउने, सम्झना अति आउने स्वदेशको दाँज्दो रहेछ मन, सम्झना अति आउने स्वदेशको दाँज्दो रहेछ मन। व्यवस्थित भएन देश कहिले, व्यवस्थित भएन देश कहिले, बिग्रदो छ झन्झन। लेख्न बाहेक गर्न म के सकुला, लेख्न बाहेक गर्न म के सकुला, जन्मभूमि खातिर कामना दिन मात्र सक्छु सधैँ उन्नतिका खातिर, कामना दिन मात्र सक्दछु सधैँ उन्नतिका खातिर, उन्नतिका खातिर। हस्, धन्यवाद।